दाइ, यो धान त काट्न आउनुभयो, केमा लाने हो अब अहिले यो साल हजुरले?
यो धान ट्र्याक्टरमा लाने भनेको के अरे पोहोरदेखि हाम्रो जग्गा खुवाइ खुवाइ बाटो ल्याइयो।
हजुर।
अहिले ट्र्याक्टर चल्ने बाटै छैन, डोजर लिएर हाल्ने भनेका छन् हाम्रा नेताहरू, यहाँका छन् नि ठुला ठुला नेताहरू।
हजुर।
अब भोलिसम्म हुन्छ भन्ने यसो खबर पाएको छु। अब कस्तो हुन्छ, अब ट्र्याक्टर जाने भयो भने अब ट्र्याक्टरमा लाने हो के अरे, नभए कन्ना लाने हो।
अब यो त कृषि सडक,
नेताहरूलाई हेर्ने हो, अर्कोचोटि फेरि हेर्ने हो। अनि
कृषि सडक भनेपछि अब अलिकति समयमा बनाइदिएदेखि राम्रो हुन्थ्यो।
कृषि सडक भन्ने समयमा बनाइदिनु परेन, जनतालाई सुविधा दिन पऱ्यो परेन।
पर्यो।
यस्ता गर्मीमा कसरी बोकेर भन्दै पुऱ्याउने, कति गाह्रो छ।
होइन त, कति गाह्रो छ काउरे पुर्याउने भनेको सानो कुरा, त्यो पहाडको फेदमा पुर्याउने हो नि त ट्याक्कै, होइन?
काभ्रे पुऱ्याउने भनेको थोरै हो। हो,
धेरै गाह्रो छ। भनेपछि यहाँ कति हल्को छ अरे हजुरको?
यहाँ मेरो 2 हलको, बिरुवामा 3 हलको।
हो, यत्रो ओछा भने त तपाईँको त धेरै खर्च आउँछ, गाह्रो छ।
गाह्रो छ।
भनेपछि अब यो बाटो बनाउने जुन,
त्यहाँ लगेर त्यहाँबाट लिएर जाने, उताको बिरुवाको पिप्ले ल्याउने, पिप्ले अनि त्यहाँबाट त्यहाँ ट्र्याक्टरमा हाल्ने लिएर जाने।
अब यहाँनिर छ बाटो टिप्ने, एकदम सजिलो हुन्थ्यो,
सजिलो त्यही भनेर खन भनेर लगाइदिएको हाम्रो जग्गा जाँदाखेरि नि सुविधा हुन्छ भनेर।
हो त नि। भनेपछि अब छिटो बनाइदिनु भन्ने हजुरको इच्छा छ, चाहना त्यही हो।
छिटो एकदम चाँडोभन्दा चाँडो बनाइदिए हुन्थ्यो भन्ने चाहना छ।
ल, अब यो सूचना पठाइन्छ, अब उहाँहरू कसिएर अवश्य गर्नुहुन्छ होला,
ल सबैलाई यो सुनाइदिनु, यो पठाएर सबैका काना पुग्योस्।
पुगोस्। र आँधीखोला 1 पञ्चमूल कृषि सडक खण्ड होइन, गाउँपालिकाको पनि ध्यान जाओस्, हो कि होइन?
जाओस्। हो, ल हस्।
हस् दाइ, हुन्छ। र हजुरको परिचय क्यारे, अरे कसले भन्नु भन्ने त थाहा हुनु पऱ्यो नि।
मेरो महेन्द्र प्रसाद ढकाल।
हस्, हुन्छ।